अघिल्लो क्लासमा हामीहरूले मेजर अफ डिस्पर्सनसित जोडिएका बेसिक फर्मुलाहरूको बारेमा डिस्कस गरेका थियौँ। केही फर्मुलाहरूलाई मेजर अफ डिस्पर्सनभित्र रहेका केही फर्मुलाहरूलाई बुझ्ने कोसिस गरेका थियौँ। आजको क्लासमा हामीहरू मेजर अफ डिस्पर्सनसित जोडिएका र फाइनल एक्जाममा सोधिएका केही सर्ट न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरको बेसिक पार्टलाई केही मात्र भए पनि बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीहरू सर्ट प्रब्लमलाई लिनेछौँ। हामीलाई दिइएका प्रब्लमहरू छन्, मोडल क्वेसनमा दिएका छन् मेजर अफ डिस्पर्सन भनेर। ब्रिफ एन्सर क्वेसनमा यो च्याप्टरबाट हामीले योभन्दा अगाडिको क्लासमा पनि डिस्कस गरेका थियौँ कि मेजर अफ डिस्पर्सनबाट एउटा हामीलाई सर्ट न्युमेरिकल प्रब्लम सोध्छ र एउटा लङ यानि कि 10 मार्क्सको न्युमेरिकल प्रब्लम प्रायः जहिल्यै सोधिराखेको हुन्छ। र हामीलाई अगाडिको च्याप्टर यानि कि मेजर अफ सेन्ट्रल टेन्डेन्सीसित मिसाएर यो च्याप्टर र अगाडिको च्याप्टरबाट 15 मार्क्सको न्युमेरिकल प्रब्लम पनि सोध्ने गरेको पाइएको छ। त्यही भएर हामीहरू यो बेसिक च्याप्टरहरू हुन् हामीहरूको नि, जुन हामीले पढ्यौँ नि मेजर अफ सेन्ट्रल टेन्डेन्सी होइन, अनि यो मेजर अफ डिस्पर्सन चाहिँ हामीहरूको बेसिक च्याप्टरभित्र पर्छ क्या। यो हामीहरूको स्ट्याटिस्टिक्सको यो च्याप्टर जानिसकेपछि पछिल्लो च्याप्टर जुन हामीहरू पढ्छौँ कोरिलेसन एन्ड रिग्रेसन, एस्क्युनेस एन्ड कोर्टोसिसहरू पढ्छौँ नि, त्यो च्याप्टरलाई पनि यो दुईवटा च्याप्टरले चाहिँ अत्यन्तै बढी हेल्प पुर्याउँछ क्या। यो च्याप्टर मजाले हामीले क्लियरली रूपमा बुझिसकेपछि त्यो च्याप्टरमा पनि कुनै समस्या हामीहरूमा आउँदैन। प्रोब्लममा हामीहरू एकैचोटि जाउँ कि के भनेको छ 2076 क्वेसन नम्बर 2 मा भनेदेखि the coefficient of variation of a symmetrical distribution is 9 भनेको छ नि। एउटा सिमेट्रिकल डिस्ट्रिब्युसनको कोफिसिएन्ट अफ भेरिएसन भनेको सिबी हो क्या। कोफिसिएन्ट अफ भेरिएसन भनेको सी अनि यसको भी, सिभी हो। सिबी हामीलाई 9% दिएको रहेछ and mean of that distribution is 40 भनेको छ नि। यसको मिन पनि हामीलाई दिएको रहेछ। Find the value of variance भनेको छ र भेरिएन्सको भ्यालु निकाल्नु भनेको छ। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो है भनेर हामीले अगाडिको क्लासमा यानि कि फर्मुला क्लासमा पनि डिस्कस गरेका थियौँ। थोरै फर्मुलाको समरी अलिकति हामीहरू निकालौँ ल। अघिल्लो क्लासमा हामीले मेजर अफ डिस्पर्सनको फर्मुलाहरूमा रेन्ज निकाल्न सिकेका थियौँ होइन, कोफिसिएन्ट अफ रेन्ज निकाल्न सिकेका थियौँ। रेन्ज र कोफिसिएन्ट अफ रेन्ज त हामीलाई त्यति फाइनल एक्जाममा आउँदैन होइन, कहिलेकाहीँ चाहिँ जोडेर आएको हुन्छ, अन्तिममा रेन्ज निकाल्नु भनेर आएको हुन्छ, तयारीमा चाहिँ हामीहरू पनि बसिरहौँ। अर्को इन्टर क्वार्टाइल रेन्ज निकाल्न Q3 minus Q1 गरेका थियौँ। त्यसरी नै सेमी इन्टर क्वार्टाइल रेन्जको बारेमा बुझेका थियौँ, कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको बारेमा बुझेका थियौँ होइन। यिनीहरूबाट हामीलाई प्रायः सर्ट प्रब्लम सोधिराखेको हुन्छ है, यहाँ माथिबाट कहिलेकाहीँ सर्ट प्रब्लम सोधिराखेको हुन्छ। र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने formula individual series, discrete series र कन्टिन्युस सिरिजमा छुट्टा छुट्टै तवरले हामीले छलफल गरेका थियौँ होइन। एउटा मिनबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्ने तरिका हामीले सिकेका थियौँ, एउटा चाहिँ त्यो क्वेसनलाई नै परिमार्जन नगरिकन जुन जुन डाटा हामीलाई क्वेसनमा दिएको छ त्यही डाटाको आधारमा हामीहरूले स्ट्यान्डर्ड डेभिएसन निकाल्ने सिकेका थियौँ। अर्को चाहिँ कोडिङ भ्यालुबाट कुनै एउटा भ्यालुलाई कोड गरेर पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्न सिकेका थियौँ। अनि सिबी भनेको कोफिसिएन्ट अफ भेरिएसन हामीले निकाल्न सिकेका थियौँ नि। कोफिसिएन्ट अफ भेरिएसन भनेको स्ट्यान्डर्ड डेभिएसनका पनि एक्स बार इन्टु 100 हुन्छ। स्ट्यान्डर्ड डेभिएसन भनेको हामीले माथि निकालेकै हुन्छ, एक्स बार भनेको मिन हो, इन्टु 100 गर्ने बित्तिकै हामीहरूको कोफिसिएन्ट अफ भेरिएसन आउँछ, सिबी आउँछ भनेर हामीले अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ नि। यो प्रब्लममा हामीलाई के भन्नु त भन्दा the coefficient of variation भनेर, कोफिसिएन्ट अफ भेरिएसन भनेको त सिबी रहेछ, हामीले त त्यति कुरा त बुझ्यौँ नि। सिबी चाहिँ हामीलाई क्वेसनमा डाइरेक्ट दियो क्या, असिमेट्रिकल डिस्ट्रिब्युसन is 9 भनेर सिबी हामीलाई दिएको रहेछ क्या। यो सिबी हो, सिबी कति पर्सेन्ट दिएको रहेछ, 9% दिएको रहेछ। And the mean of that distribution is 40 भनेको छ। मिन भनेको एक्स बार हो नि त, मिन दिएको रहेछ 40 दिएको रहेछ क्या, 40 होइन। अनि find the value of variance भनेको छ, भेरिएन्सको भ्यालु कति हो त्यो निकाल्नु पर्नेछ। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो, त्यो कुरा हामीहरू बुझिराखौँ। स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्यो भने भेरिएन्स आउँछ। अब यो जुन सिबी छ नि, यो सिबी हामीहरूलाई अलरेडी क्वेसनमै दियो भने हामीहरू डाइरेक्ट सिबी निकाल्ने फर्मुला लगाइदिन्छौँ क्या। क्वेसनमा डाइरेक्ट सिबी दियो भने सिबी निकाल्ने फर्मुला के रहेछ, स्ट्यान्डर्ड डेभिएसनका मुनि एक्स बार यानि कि मिन इन्टु 100 रहेछ हो। यो फर्मुला एप्लाई गर्ने बित्तिकै हामीलाई यो सिबी पनि दिएको छ होइन, मिन पनि दिएको छ, यहाँबाट स्ट्यान्डर्ड डेभिएसन हामीहरू निकाल्न सक्छौँ। स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि त त्यो स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्यो भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरै भेरिएन्स हो क्या। हामीले अघिल्लो क्लासको अन्तिममा पनि डिस्कस गरेका थियौँ नि, हामीलाई क्वेसनले भेरिएन्स भन्यो भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो है त्यो। यदि स्ट्यान्डर्ड डेभिएसनलाई हामीले स्क्वायर गऱ्यौँ भने हामीले भेरिएन्स निकाल्न सक्छौँ है भनेको थियो नि। त्यही अनुसारले क्या क्वेसनमा हामीलाई सिबी दिइहाल्यो, सिबी 9% दिएको रहेछ, मिन हामीलाई दिइहाल्यो, मिनलाई एक्स बारले डिनोट गरिन्छ 40, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो, यो हामीले निकाल्नु पर्ने छ। अब हामीलाई क्वेसनमा सिबी दियो, सिबी निकाल्ने फर्मुला के रहेछ, स्ट्यान्डर्ड डेभिएसनका पनि एक्स बार इन्टु 100 रहेछ है। यो सिबी भनेको कति दियो हामीलाई, 9 दियो, 9को 9 भइहाल्यो। स्ट्यान्डर्ड डेभिएसनका पनि एक्स बार भनेको स्ट्यान्डर्ड डेभिएसन हामीलाई अहिले थाहा छैन, त्यही भएर कन्सटेन्ट भयो, त्यो जस्तोको तस्तै भइहाल्यो। अनि एक्स बार भनेको कति दिएको छ, 40 इन्टु 100 गरियो। यो गर्दाखेरि यो क्रस मल्टिप्लिकेसन 9 इन्टु 40 हुन्छ, उतापट्टि स्ट्यान्डर्ड डेभिएसन इन्टु 100 गुणा हुन्छ, 9 इन्टु 40 यो गुणामा 100 छ नि, गुणा बराबरदेखि यता आउँदा भागा हुन्छ क्या, is equal to standard deviation भइहाल्यो। यहाँनिर स्ट्यान्डर्ड डेभिएसनको भ्यालु कति आउने रहेछ त, 9 चौको 360 हुँदो रहेछ, 9 चौको 36 हुन्छ होइन, 40 इन्टु 9 गर्दा 360 बाई 100 गर्दाखेरि 3 पोइन्ट छ। हामीहरूको स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 3.6 आयो, तर हामीले स्ट्यान्डर्ड डेभिएसन होइन, हामीले निकाल्नुपर्ने भनेको त भेरिएन्स हो नि त। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गऱ्यो भने हामीहरू भेरिएन्स पत्ता लगाउन सक्छौँ क्या। स्ट्यान्डर्ड डेभिएसन भनेको 3.6 आएको छ। हो, यो 3.6 को स्क्वायर गरियो भने हामीहरूको भेरिएन्स आउँछ 12.9 छ। यसरी हामीहरूको सिम्पल आउँछ क्या, सिम्पल आउँछ। यो जुन हामीहरू अहिले सर्ट प्रब्लम गर्छौँ नि, सर्ट प्रब्लम हामीहरूले पछाडि लङ प्रब्लम सबै गरिसकेपछि त यो सर्ट प्रब्लममा पनि समस्या हुँदैन होइन। तर त्यो लङ प्रब्लमको अलिअलि केही केही अंश चाहिँ हामीलाई सर्ट प्रब्लममा दिएको कारणले गर्दा नि तपाईँहरूले पनि अलि बढी प्र्याक्टिस गर्दै जानु कि बुझिहालिन्छ। सर्ट प्रब्लम मजाले तपाईँहरूले बुझ्नुभयो भने लङ प्रब्लम झनै बढी फिलिली हुन्छ क्या, केही प्रब्लमै रहँदैन। त्यही भएर बुझ्ने कोसिस गर्दै जाउँ। अर्को पनि हेरौँ ल, के भनेको छ भने find the coefficient of variation भनेको छ नि। Coefficient of variation, find the coefficient of variation भनेको सिभी के निकाल्नु पर्ने रहेछ, सिभी निकाल्नु पर्ने रहेछ। From the following information, CV भनेको त स्ट्यान्डर्ड डेभिएसनका पनि एक्स बार हो, इन्टु 100 गर्नु पर्यो। यहाँ हामीलाई एउटा स्ट्यान्डर्ड डेभिएसन चाहियो, एउटा एक्स बार चाहियो क्या। स्ट्यान्डर्ड डेभिएसन र हामीले मिन निकाल्नु पर्ने रहेछ होइन। फ्रम the following information भनेर यहाँ एन भनेको नम्बर अफ अब्जर्भेसन पनि दिएको छ, समेसन एक्स पनि दिएको छ, समेसन एक्स स्क्वायर पनि हामीलाई दिएको छ होइन। अब हामीहरूको यसको आधारमा कोफिसिएन्ट अफ भेरिएसन यानि कि सिभी निकाल्नु पर्ने छ। अब सिभी निकाल्नका लागि एउटा स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, एउटा एक्स बार चाहिन्छ। हामीहरूलाई थाहा छ नि एक्स बार भनेको मिन हो, निकाल्ने फर्मुला के हो, समेसन एक्सका मुनि एन हो होइन। यहाँनिर समेसन एक्स दिएको छ नि त, समेसन एफएक्स दिएको भए समेसन एफएक्सका मुनि एन गर्दा हामीहरूको के आउँथ्यो, मिन आउँथ्यो होइन त। समेसन एक्स हामीलाई दिएको छ 135 का मुनि एन भनेको हामीले कति गर्न सक्छौँ, 9 गर्न सक्छौँ। यसरी हामीहरू मिन निकाल्न सक्छौँ होइन। अनि अर्को हामीलाई के चाहिन्छ, स्ट्यान्डर्ड डेभिएसन पनि चाहिन्छ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हामीहरूको फर्मुला छ नि समेसन एक्स स्क्वायरका मुनि n minus summation x by एनको whole square हो। यसरी समेसन एक्स स्क्वायर र समेसन एक्सहरू दियो भने यो फर्मुला एप्लाई गरेर हामीहरू स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ क्या। अनि त्यो मिन र स्ट्यान्डर्ड डेभिएसन निकालिसकेपछि त हामीहरू सिभी त इजिली निकाल्न सकिहाल्छौँ। यहाँ हेरौँ ल, यो प्रब्लम यहाँ पनि हामीले गरेका छौँ। यस्तै हो क्या, सर्ट प्रब्लम आउने भनेको हामीहरूको प्र्याक्टिस पनि अलिकति मिसाउनु पर्ने हुन्छ होइन। प्र्याक्टिस पनि गर्दै जाउँ। हामीहरूको कोही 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 चाहिँ म्याथको लेभल, बेसिक लेभल हामीहरूको हुँदैन होइन। सुरुमा पनि हामीले म्याथ त्यति मजाले ध्यान नदिरहेको अवस्थामा यहाँनिर झट्टै बुझ्नका लागि अलिकति गाह्रो हुनसक्छ, तर नआउने भनेको होइन क्या। म्याथ आउँछ, एकदम इजी हुन्छ, अलिकति फोकस यसलाई अलिकति बढी गर्नु पर्यो ल। एन हामीलाई 9 दिएकै छ अब्जर्भेसन यो क्वेसनमा होइन। सबै दिएको जति मैले गिभन तान दिएको छु होइन। कोफिसिएन्ट अफ भेरिएसन भनेको सिभी निकाल्नु भनेको छ क्या, CV is equal to what. अब सिभी निकाल्ने हामीले पहिले फर्मुला लेख्यौँ, हेरौँ त। स्ट्यान्डर्ड डेभिएसनका पनि एक्स बार इन्टु 100 गऱ्यो भने त हामीहरूको सिभी आउँदो रहेछ। हामीलाई चाहियो स्ट्यान्डर्ड डेभिएसन र एक्स बार चाहियो। स्ट्यान्डर्ड डेभिएसन पहिले निकाल्छौँ। निकाल्ने हामीहरूको फर्मुला अघिल्लो क्लासमा पनि हामीले डिस्कस गरेका थियौँ नि। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला यदि एफएक्स स्क्वायर क्वेसनमा एभाइलेबल थियो भनेदेखि यो फर्मुला लाउँथ्यौँ हामीहरू होइन। त्यो त दिएकै छैन, यति इजी क्या, यति यति फर्मुला समेसन एक्स स्क्वायरका पनि n minus summation x by एनको whole square. अहिले हामीलाई यस्तो इन्फर्मेसनहरू समेसन एक्स माइनस एक्स बारको होल स्क्वायरहरू भनेर क्वेसनले दिएको भए यो फर्मुला लाएर निकाल्थ्यौँ नि स्ट्यान्डर्ड डेभिएसन होइन। क्वेसनले चाहिँ समेसन डी स्क्वायर यति छ अनि समेसन डी यति छ, एन यति छ भनेर त्यस्तो इन्फर्मेसन दिएको भए यो फर्मुला एप्लाई गरेर सिबी निकाल्थ्यौँ। समेसन डी स्क्वायर यति भनौँ भने यो फर्मुला एप्लाई गर्ने त्यही त हो फर्मुला होइन। अलिकति बेसिक कुरा बुझिसकेपछि केही त्यस्तो गाह्रो हुँदैन। यहाँ हेरौँ त, हामीले निकाल्यौँ स्ट्यान्डर्ड डेभिएसन समेसन एक्स स्क्वायरका पनि n minus summation x by एनको whole square गरेर। यहाँ हेरौँ समेसन एक्स स्क्वायर भनेको क्वेसनले कति दिएको छ, 2085 दिएको छ, डिभाइड बाई एन भनेको कति दिएको छ क्वेसनले, 9 दिएको छ, 9 भइहाल्यो। माइनस समेसन एक्स भनेर कति दिएको छ, 135 दिएको छ, डिभाइड बाई एन भनेर कति दिएको छ, 9 को होल स्क्वायर हुने रहेछ होइन। यसो गर्दाखेरि यो 2085लाई 9ले भाग गर्दा 231.667 आयो। अनि 135लाई 9ले भाग गरेर त्यसको स्क्वायर गर्ने क्या, 135लाई 9ले भाग गर्दा 15 हुन्छ, ध्यान दिउँ ल। 135लाई 9ले भाग गरेर हेर्ने इजिकल टु गर्दा 15 हुन्छ, त्यसको स्क्वायर भनेको 225 हुन्छ। घटाउँदाखेरि हामीहरूको त्यो जति आउँछ त्यो घटाएर त्यसलाई रुट ओभर गर्दा 2.58 आयो। हामीहरूको यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन आयो। अब हामीलाई यहाँ हेरौँ है, फर्मुलामा स्ट्यान्डर्ड डेभिएसन र एक्स बार चाहिएको छ। एक्स बार हामीले निकाल्नु पर्यो। निकाल्नका लागि समेसन एक्सका पनि एन, समेसन एक्स भनेको त 135 हामीहरूको क्वेसनमा दिएको छ नि त, 135 का पनि एन भनेको नम्बर अफ अब्जर्भेसन 7 दिएको छ, 15 आउँदो रहेछ। त्यसो गर्ने बित्तिकै यहाँ हेरौँ त, फर्मुला माथि लायौँ, गर्ने बित्तिकै हामीहरूको 17.21% यति पर्सेन्ट चाहिँ हामीहरूको कोफिसिएन्ट अफ भेरिएसन यानि कि सिबी आउँदो रहेछ ल। यसरी हामीहरू निकाल्न सक्छौँ। इजी छ क्या, अलिकति प्याटर्न हामीले थाहा पाउनु पर्यो होइन, फर्मुलाहरू यताउता हल्लाउन सिक्नु पर्यो, यताउता घुमाउनका लागि सिक्नु पर्यो। त्यति गरिसकेपछि हामीलाई यसमा प्रब्लम भनेको केही पनि हुँदैन ल। अर्को सर्ट प्रब्लम एउटा फेरि हेरिहालौँ। यो भयो हामीहरूको होइन। हामीले अब चाहिँ यो सेन्ट्रल टेन्डेन्सीमा पनि अलिकति फर्किनु पर्ने हुन्छ ल। अघिल्लो क्लासमा हामीले सेन्ट्रल टेन्डेन्सीहरूको फर्मुलाहरूको बारेमा पनि डिस्कस गरेका थियौँ, individual series, discrete series, continuous सिरिजहरूको बारेमा पनि बुझेका थियौँ। यो क्वेसनमा के भनेको छ भने from the following distribution determine the quartile deviation भनेको छ नि। क्वार्टाइल डेभिएसन भनेको क्युडी निकाल्नु पर्नेछ। अब क्युडी निकाल्ने फर्मुला पहिले चाहियो क्या, जे निकाल्नु भनेको छ त्यसको फर्मुला के हो पहिले हामीले बुझ्नु पर्यो होइन। ए क्वार्टाइल डेभिएसन भनेको quartile deviation Q3 minus Q1 by 2 हो भनेको छ नि, हामीले अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ। सेम इन्टर क्वार्टाइल रेन्ज भन्नु र क्वार्टाइल डेभिएसन भन्नु एउटै हो। Q3 minus Q1 by 2 गऱ्यो भने हामीहरूको के आउँदो रहेछ? क्वार्टाइल डेभिएसन आउँदो रहेछ। हामीलाई के चाहिँदो रहेछ? एउटा Q1 चाहिँदो रहेछ, एउटा Q3 चाहिँदो रहेछ क्या। यो दुईटा कुरा चाहिँ हामीले यहाँबाट निकाल्नु पर्ने हुन्छ यो क्वेसनमा, किनभने क्वार्टाइल डेभिएसन भनेको छ नि त। अब हामीहरू क्वार्टाइल डेभिएसन निकाल्न जान्छौँ है। एउटा Q3 चाहिन्छ होइन, एउटा Q1 चाहिन्छ। अब यो कुन सिरिज हो त? हामीहरूको इन्डिभिजुअल सिरिज हो कि डिस्क्रिट सिरिज हो कि कन्टिन्युस सिरिज हो? निकाल्नु पर्ने त क्वार्टाइल डेभिएसन रहेछ। क्युडी निकाल्नका लागि त के गर्छौँ हामीहरू? Q3 minus Q1 का मुनि के गर्छौँ? 2 गर्छौँ। हामीलाई एउटा Q3 चाहिन्छ, एउटा Q1 चाहिन्छ। फर्स्ट हामीले जे निकाल्दा पनि भयो, पहिले Q3 निकालेर पहिले Q1 निकाल्दा पनि भयो अथवा Q1 निकालेर Q3 निकाल्दा पनि भयो, केही फरक पर्दैन। अब पहिले हेरौँ ल यो कुन सिरिज हो त हामीहरूको। हामीलाई एउटै सिङ्गल डाटा मात्रै दिएको भए त्यो हामीहरूको इन्डिभिजुअल सिरिज अन्तर्गत पर्थ्यो होइन। तर यहाँ हेरौँ त यस्तो हाइट दिएर त्यसको नम्बर अफ स्टुडेन्ट पनि दिएको छ। 30 इन्च हाइट हुने 5 जना रहेछन्, 35 इन्च हाइट हुने 15 जना रहेछन्। यसरी हामीलाई नम्बर त्यसको फ्रिक्वेन्सी पनि दिएको छ नि त। यस्तो अवस्थामा यो कुन सिरिज हुन्छ? यो कन्टिन्युस सिरिज हुन्छ, सरी डिस्क्रिट सिरिज हुन्छ क्या। हामीलाई यस्तो यो दिएको यसको साथसाथै त्यसको फ्रिक्वेन्सी पनि दियो भने यो कन्टिन्युस यो डिस्क्रिट सिरिज अन्तर्गत पर्छ नि त। डिस्क्रिट सिरिजमा हामीले निकाल्नुपर्ने छ क्वार्टाइल डेभिएसन। क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 का मुनि 2 रहेछ। Q3 र Q1 चाहियो क्या। यहाँ हेरौँ त Q1 र Q3 निकाल्ने फर्मुला, यो डिस्क्रिट सिरिजमा Q1 र Q3 निकाल्ने, इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा फर्मुला एउटै हुन्छ है। Q1 Q2 Q3 निकाल्ने इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा एउटै हुन्छ। यहाँ हेरौँ त Q1 निकाल्नका लागि value of n plus 1 by 40 h item हुँदो रहेछ Q1 निकाल्न। Q3 निकाल्न value of 3 times n plus 1 by 40 h item हुँदो रहेछ। हो त्यसो गरेर हामीले Q1 र Q3 फर्स्टमा यहाँनिर निकाल्नुपर्ने हुन्छ। र जहिले पनि हामीहरू यदि Q1 निकाल्दैछौँ होइन, अनि Q2 निकाल्दैछौँ, अनि Q3 निकाल्दैछौँ भनेदेखि, अथवा पर्सेन्टाइल यानि कि PK निकाल्दैछौँ अथवा डिसाइल यानि कि DK निकाल्दैछौँ भनेदेखि जहिले पनि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी यानि कि CF निकाल्नुपर्ने हुन्छ। मोडमा अनि मिनमा चाहिँ हामीले CF निकालिराख्नु पर्दैन। यहाँ CF पनि निकाल्छौँ। यहाँ हेरौँ त हाइट दिएको छ हामीलाई इन्चमा, नम्बर अफ स्टुडेन्ट दियो। जहिले पनि डिस्क्रिट सिरिज कन्टिन्युस सिरिजमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नै पर्ने हुन्छ। इन्डिभिजुअल सिरिजमा चाहिँ हामीले निकाल्नु पर्दैन है। इन्डिभिजुअल सिरिजमा त डाटालाई एसेन्डिङ अर्डरमा मिलाएर गर्ने हो। हामीले अस्ति सिकेका थियौँ, अघिल्लो क्लास मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पनि गरेका थियौँ होइन, त्यसलाई पनि फोकस गर्दै जाउँ। CF हामीले निकाल्यौँ 5 को 5, 5मा 15 जोड्दा 20, 20 र 20ले 40, 40 र 12ले 52, 52 र 8ले 60 हुन्छ क्या। यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी या सञ्चित बारम्बारता भन्छ नेपालीमा, त्यो सञ्चित बारम्बारता हामीले यहाँनिर निकाल्नुपर्ने हुन्छ। यो सबै यो जुन फ्रिक्वेन्सी छ यो सबैलाई जोड्दाखेरि हामीहरूको के आउँछ यहाँनिर एन आउँछ क्या। अब फर्स्टमा हामीहरू निकाल्छौँ Q1 निकाल्छौँ। Q1 निकाल्ने हामीहरूको फर्मुला के हो? n plus 1 by 40 h item हुन्छ क्या। Value of n plus 1 by 40 h item भन्दा पनि भयो, n plus 1 by 40 h item भनेर गरिदिँदा पनि भयो क्या। इन्डिभिजुअल सिरिजमा पनि Q1 निकाल्ने फर्मुला यही हो ल। इन्डिभिजुअल सिरिज र यस्तो यो डिस्क्रिट सिरिजमा Q1 Q2 Q3 percentile decile निकाल्ने फर्मुला एउटै हुन्छ है। हामीहरूको एन भनेको हामीलाई कति दिएको छ 60, 1 को 1 भइगयो 4, 60मा 1 जोड्दा 61लाई 4ले भाग गर्दा 15.25 भयो नि। अब 15.25 यसलाई हामीले CF हेर्नु पर्यो क्या। ठ्याक्कै 15.25 त छैन, त्योभन्दा अलिकति ठुलो भनेको त 20 हो। 15.25 TH item lies in, त्योभन्दा अलिकति ठुलो भनेको त 20 हो, त्यो कतिमा पर्यो त 35मा पर्दो रहेछ क्या, लाइज इन 35। त्यही भएर Q1 को भ्यालु हामीहरूको कति रहेछ यहाँनिर 35 रहेछ। Q1 हामीले निकाल्यौँ यहाँनिर। अब अर्को हामीले निकाल्नुपर्छ Q3 पनि निकाल्नु पर्यो क्या। Q3 निकाल्नका लागि अघि हामीले फर्मुला हेरेका थियौँ नि, 3 times n plus 1 by 4 TH item हुन्छ। 3 को 3 भइहाल्यो, n भनेको 60 भइहाल्यो, प्लस 1 बाई 40 h item हामीले अगाडि गरेका थियौँ नि होइन, अस्ति पनि फर्मुला डिस्कस गरेका थियौँ। फर्मुलामा चाहिँ अलिकति विशेष ध्यान दिउँ ल, अलिकति फर्मुला जान्ने बित्तिकै यो हिसाबमा त्यस्तो गाह्रो प्रब्लम हुँदैन, प्रब्लम आउँदैन। यसरी गऱ्यौँ यहाँ हेरौँ त, गर्दाखेरि हामीहरूको 45.75 आयो नि। अब 45.75 कि त ठ्याक्कै यही 45.75 हुनु पऱ्यो कि त योभन्दा अलिकति ठुलो भ्यालु चाहियो क्या। 45.75 भन्दा अलिकति ठुलो भ्यालु भनेको त कति छ 52 छ नि त। यसको यहाँ हेरौँ त यो कतिमा पर्यो त 45मा पर्दो रहेछ क्या। यति टिएच आइटम लाइज इन, यहाँ हेरौँ त which corresponding value हामीहरूको कहाँनिर पर्यो त यो 45.75 TH item lies in, lies in भनेको यो कहाँनिर पर्दो रहेछ त 45.75 भन्दा अलिकति ठुलो भनेको त 52मा, लाइज इन भनेको 52 यहाँ पर्यो नि त। त्यसको करस्पोन्डिङ भ्यालु चाहिँ कति छ हो, त्यो करस्पोन्डिङ भ्यालु चाहिँ के हुन्छ हामीहरूको Q3 हुन्छ क्या। यसरी हामीले लेख्नुपर्ने हुन्छ है। हेरौँ त 52मा पर्यो, which corresponding value चाहिँ 45 भयो, त्यही भएर Q3 चाहिँ हामीहरूको कति रहेछ 45 भनेर यसरी हामीले गर्नुपर्ने हुन्छ ल। अघि Q1 हेर्दा पनि त्यसरी नै हो। Q1 भनेको हामीहरूको 15.25 भयो, 15.25 अलिकति ठुलो भनेको त 20 हो। 20 को यो करस्पोन्डिङ भ्यालु कति दिएको छ यतापट्टि 35 दिएको छ नि त। त्यही भएर यसरी हामीहरूको Q1 र Q3 चाहिँ हामीहरू यो डिस्क्रिट सिरिज अन्तर्गत निकाल्न सक्यौँ। तर हामीलाई त क्वार्टाइल डेभिएसन भनेको छ नि त, क्युडी निकाल्नु भनेको छ नि त। क्युडी निकाल्नका लागि त हामीले फर्मुला एप्लाई गरिदिनु पर्यो, Q3 minus Q1 का पनि 2। Q3 भनेको हामीहरूको 45 आएको छ, Q1 भनेको हामीहरूको आएको छ 35। 45 माइनस 35 बाई 2 गर्दा 10 बाई 2 भनेको 5 इन्च चाहिँ हामीहरूको के रहेछ, क्वार्टाइल डेभिएसन रहेछ। यसरी हामीहरू गर्न सक्छौँ क्या। यो भयो, हामीहरू क्वार्टाइल डेभिएसन निकाल्न पनि सिक्यौँ होइन। यति लामो धेरै लामो क्वेसन पनि हामीलाई एक्जाममा नआउला होइन, आउन चाहिँ नआउला, तर हामीले विशेष फोकस गरेर चाहिँ गरी चाहिँ राख्नुपर्ने हुन्छ है, हामीहरू गरी चाहिँ राखौँ। अब हेरौँ अर्को प्रब्लममा हामीहरू जान्छौँ ल। यो 2074 क्वेसन नम्बर 6 दिएको छ नि, यो पनि हामीलाई अलिकति लामै खालको प्रब्लम दिएको छ होइन। यति धेरै लामो पनि हामीलाई एक्जाममा नआउला, यो चाहिँ लङ प्रब्लममा आउँछ क्या प्रायः जस्तो। पछाडि हामीहरू म तपाईँहरूलाई लङ प्रब्लममा पनि नि यो सबै यस्तो खालको भ्यालुहरू करेक्टलाई रङलाई कसरी करेक्ट बनाउने त्यो सबै म तपाईँहरूलाई त्यहाँ पनि सिकाइदिन्छु होइन। यहाँ पनि अब हेर्दै जाउँ, यो यहाँ दिएको क्वेसनलाई यहाँ पनि सल्भ गरौँ, पछि पनि हामीहरू यो क्वेसन चाहिँ एकदम धेरै सल्भ गर्छौँ ल। उतापट्टि लङ प्रब्लममा पनि हामीलाई दिएको छ 2074 क्वेसन नम्बर 6 रहेछ। The mean and standard deviation of a series of 20 item भन्यो नि, जम्मा आइटम कति रहेछ, मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ एउटा सिरिजको 20वटा आइटम रहेछ क्या, एउटा सिरिजमा 20वटा आइटम रहेछ, त्यसको मिन र स्ट्यान्डर्ड डेभिएसन दियो। 20वटा आइटम भन्यो नि, त्यो नम्बर अफ अब्जर्भेसन हामीले कति लेख्न सक्यौँ यहाँनिर 20 लेख्न सक्यौँ क्या, जम्मा 20 रहेछ होइन। अनि त्यहाँभन्दा पछाडि हामीलाई त मिन र स्ट्यान्डर्ड डेभिएसन दियो नि त, मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ 20वटा आइटमको मिन चाहिँ 15, स्ट्यान्डर्ड डेभिएसन चाहिँ 10 रहेछ क्या। मिन चाहिँ 15, स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति रहेछ, 10 रहेछ। हो त्यसरी यहाँ हेरौँ है, यो कुनै एउटा आइटमहरूको कुनै अब्जर्भेसनमा 20वटा रहेछन्, जम्मा अब्जर्भेसन 20वटा रहेछन् होइन, त्यसको मिन चाहिँ 15, स्ट्यान्डर्ड डेभिएसन चाहिँ 10 क्यालकुलेटेड भइसकेको रहेछ क्या, निकालिसकेको रहेछ, मिन र स्ट्यान्डर्ड डेभिएसन अलरेडी निकालेर दिइसकेको रहेछ होइन। अनि क्वेसनले के भनेको छ भनेदेखि if an additional item of 5 included in the series भनेको छ। एडिसनल आइटम भनेको अर्को पनि एउटा आइटम थपियो अरे क्या, त्यहाँनिर एउटा आइटम चाहिँ हामीले सुरुमा राख्नै भुलेका रहेछौँ। कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, हामीहरू मान्छे हौँ, गल्ती हामीहरूबाट भइरहेको हुन्छ होइन त। त्यही भएर यो जुन हामीले सुरुमै 20वटा आइटमको मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ क्यालकुलेट गरिसकेको रहेछ, सुरुमै क्यालकुलेट गरिसकेको रहेछ, तर भरे क्यालकुलेट गरिसकेर भरे हेर्दा पो थाहा भयो एडिसनल आइटम 5 पनि इन्क्लुडेड गर्नुपर्ने रहेछ क्या, इन्क्लुड गर्नुपर्ने रहेछ त्यो सिरिजमा। सुरुमा हामीले इन्क्लुड गर्नै भुलेछौँ, अब सुरुमा इन्क्लुड गर्नै भुलेछौँ भने यो 5ले गर्दा नि यो 5 हामीले समावेश गर्नै भुल्यौँ भने त यो हामीहरूको निस्केको मिन र स्ट्यान्डर्ड डेभिएसन त दुइटै डामाडोल भयो, दुइटै गलत भयो नि त। अब यसलाई हामीले सच्याउनु पर्ने हुन्छ क्या। यहाँनिर हेरौँ त, find the revise value of mean र स्ट्यान्डर्ड डेभिएसन भनौँ। फेरि हामीले के निकाल्नु पर्ने छ, मिन र स्ट्यान्डर्ड डेभिएसनको रिभाइज भ्यालु निकाल्नु पर्ने छ। किन रिभाइज भ्यालु निकाल्नु पर्यो त, जुन हामीले सुरुमा मिन र स्ट्यान्डर्ड डेभिएसन निकालेका हौँ नि, जम्मा 20वटा आइटम सुरुमा भनेर 20वटा आइटम रहेछन् भनेर 20वटा आइटमको मिन र स्ट्यान्डर्ड डेभिएसन हामीले क्यालकुलेटेड गरिसक्यौँ, तर भरे क्यालकुलेटेड गरिसके पछाडि हेर्दा पो भरे एउटा एडिसनल आइटम 5 पनि पो रहेछ त। अब त्यो 5 पनि रहेछ तर हामीले राख्न छुटायौँ भने हामीले निकालेको यो त हामीहरूको रङ भयो। अब यसलाई फेरि हामीले सच्याउनु पर्ने हुन्छ। अब हामीहरू सच्याउने प्रोसेसमा जान्छौँ ल। जहिले पनि तपाईँहरूले मैले यो देखाएको पाटोहरूलाई नि फलो गर्नु ल, पछि लङ प्रब्लममा पनि यही तरिकाबाट हामीहरू रेगुलर जान्छौँ। जब हामीहरूलाई क्वेसनले अलरेडी मिन र स्ट्यान्डर्ड डेभिएसन सुरुमै दिएको हुन्छ नि र भरे आइटमहरू छुट्यो अथवा यसको ठाउँमा यो लेखो भनेर गल्ती हामीलाई क्वेसनले देखाइदिएको हुन्छ नि, त्यस्तो अवस्थामा हामीले गर्ने प्रोसेस भनेको जहिले यसरी गर्छौँ ल। क्वेसनमा हामीलाई अलरेडी दिएको हुन्छ, मिन दिएकै हुन्छ, अलरेडी स्ट्यान्डर्ड डेभिएसन दिएकै हुन्छ, अलरेडी यो सुरुमा जुन मिन दिएको छ नि पहिले यही फर्मुला एप्लाई गरिदिने क्या। यो जुन मिन छ नि यो मिन त मिस्टेक छ, किनभने एउटा आइटम हामीहरूको एउटा एडिसनल आइटम त 15 कि कति त हामीले जोड्नै पर्ने छ नि त, 15 कि कति दिएको छ, एउटा एडिसनल आइटम त 5 त हामीले त्यहाँनिर समावेश गर्नै पर्ने छ नि त। त्यही भएर यो जुन सुरुमा दिएको मिन र स्ट्यान्डर्ड डेभिएसन रङ भइरहेको छ, अब यसलाई हामीले सच्याउनु पर्ने हुन्छ। कसरी सच्याउने त भन्दाखेरि सुरुमा यो मिन दिएको छ नि यो रङ मिन हो, त्यही रङ मिनलाई युज गर्नुपर्ने हुन्छ क्या। गल्ती मान्छेलाई सच्याउनका लागि त्यही गल्ती मान्छेलाई परिमार्जन गर्नुपर्ने हो नि त, अर्को मान्छे ल्याएर त्यसको ठाउँमा रिप्लेस गर्ने त होइन। जस्तै कोही मान्छे चाहिँ एकदम खराब भइरहेको छ, त्यसलाई सच्याउनु पर्ने छ भने त त्यसैलाई उपचार गर्नु पर्यो नि त, अरूलाई गरेको उपचारले त त्यसलाई त काम दिँदैन। त्यही भएर यो मिन बिग्रिएको हो भने उपचार हामीहरू यही मिनलाई गर्छौँ, यो स्ट्यान्डर्ड डेभिएसन बिग्रिएको छ भने हामीहरू उपचार पनि यही स्ट्यान्डर्ड डेभिएसनलाई गर्छौँ क्या, अरूलाई उपचार गरेर यसलाई काम दिँदैन। त्यही भएर उपचार गर्नुपर्ने कसलाई हो, त्यसैलाई युजमा हामीहरू ल्याउनु पर्ने हुन्छ क्या। कुनलाई ल्याउनु पर्यो, मिनलाई। यहाँ हेरौँ त मिन, यही मिन प्रयोग गर्नु पर्यो। त्यही भएर क्वेसनमा दिएको मिन छ त्यसैको फर्मुला लायौँ। मिन निकाल्ने फर्मुला हामीहरूको समेसन एक्सका मुनि एन भनेर लगाइदिने ल। जब हामीलाई यस्तो अलरेडी क्वेसनमा मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्छ नि त्यो इन्डिभिजुअल डाटाहरूको आधारमा हामीलाई निकालेर दिएको हुन्छ, त्यही भएर यहाँनिर समेसन एक्सका मुनि एन मात्रै लाग्छ ल। यो फर्मुला लगाइदिने खालि। मिन हामीलाई क्वेसनमा दिएको छ 15 मिन दिएको छ, त्यही भएर 15 यहाँनिर आइहाल्यो, समेसन एक्स समेसन एक्स भइहाल्यो। एन भनेको हामीलाई कति दिएको छ, 20 दिएको छ होइन। अब यहाँ हेरौँ है, यो गर्दाखेरि यो र यो मल्टिप्लाई गर्दाखेरि कति आयो, 15 दुना 300 आयो नि। हो यो 300 भनेको त यो समेसन एक्सको भेल्यु आयो नि त। हो यो समेसन एक्स पनि इनकरेक्ट हो क्या, यो मिस्टेकली समेसन एक्स हो, किनभने यो मिन हामीले गलत मिनबाट गलत कुरा निकाल्दैछौँ नि त। यो समेसन एक्स निस्केको हो नि त, गलत मिनबाट यो गलत मिनलाई प्रयोग गरेर जे जे निस्किन्छ नि त्यो गलत भयो क्या। गलत साथीको सङ्गत गरियो भने गलतै हुन्छ भन्ने एउटा उखान छ नि त, त्यस्तै हो क्या। यो समेसन एक्सले के को सङ्गत गर्यो, गलत मिनको सङ्गत गर्यो भने यो आफै गलत भयो क्या। यहाँनिर हेरौँ त, यो समेसन एक्सले यो मिनलाई सच्याउन सकेन क्या, आफै गलत बाटोमा गयो। त्यही भएर यो समेसन एक्स कति भयो, 300 आयो। अब यो समेसन एक्स 300 भयो भने पहिले हामीले समेसन एक्सलाई सच्याउनु पर्यो, अनि मात्रै हामीले मिनलाई सच्याउन सक्छौँ ल। त्यही भएर यो समेसन एक्सलाई पहिले गर्नु पर्यो क्या। करेक्ट समेसन एक्स निकाल्नका लागि यो 300 छ नि, हो यो 300 भइहाल्यो। एउटा आइटम 5 भन्ने एउटा एडिसनल आइटम थप्नुपर्ने हो नि त, त्यही भएर यो समेसन एक्समा 5 थपिन्छ। त्यही भएर 5 थपिसकेपछि यो 305 भयो। यो समेसन एक्स अब सचिसक्यो। अब न्यू मिन निकाल्छौँ क्या हामीहरू, करेक्ट मिन यानि कि रिभाइज मिन निकाल्छौँ। रिभाइज मिन निकाल्नका लागि करेक्ट समेसन एक्सका मुनि एनले डिभाइड गर्छौँ। करेक्ट समेसन एक्स कति आइसकेको छ हामीहरूको, 305 आइसकेको छ। यो एन भनेको नम्बर अफ अब्जर्भेसन नि, सुरुमा हामीहरूको 20वटा मात्रै अब्जर्भेसन थियो, 20वटा सङ्ख्या थियो नि, भरे एउटा एडिसनल आइटम भनेको छ नि, एडिसनल आइटम भनेको 5 भ्यालु भएको एडिसनल आइटम चाहिँ हामीहरूको थपिएको छ नि त, एउटा आइटम थपियो। 20मा एउटा आइटम थपिँदाखेरि कति भयो, 21वटा भयो क्या। नम्बर अफ अब्जर्भेसन चाहिँ अब 21 हुँदो रहेछ। 305लाई 21ले भाग गर्दा कति हुँदो रहेछ, 14.25 हुँदो रहेछ। अब एउटा कुरा बुझ्दै जाउँ ल, यो अलिकति धेरै लामो भए पनि नि तपाईँहरूलाई आउँछ भने त यसलाई स्किप गरेर उतापट्टि गइहाल्नु होला होइन, आउँदैन भने चाहिँ एकदम ध्यान दिएर हेर्नु होला। जब हामीलाई यो क्वेसनमा अलरेडी मिन दिएर क्वेसनमा अलरेडी स्ट्यान्डर्ड डेभिएसन दिन्छ नि, सबैभन्दा सुरुमा जे दिएको छ त्यसैलाई एप्लाई गर्ने। हामीले मिनलाई एप्लाई गऱ्यौँ, मिनलाई एप्लाई गरेर समेसन एक्स निकाल्यौँ, अनि त्यो समेसन एक्सलाई सच्याइसकेपछि मात्रै हामीहरूको के आउँदो रहेछ, नयाँ अथवा सचिएको मिन आउँदो रहेछ। अब अर्को फेरि स्ट्यान्डर्ड डेभिएसनलाई युज गर्ने क्या। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हामीहरूको फर्मुला के छ, समेसन एक्स स्क्वायरका मुनि n minus summation x by एनको whole square भन्ने छ नि त। यो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हो क्या। यो भनेको यो गलत भ्यालु राख्छौँ क्या, सुरुमा हामीहरू गलत भ्यालु राख्छौँ होइन। ए गलत भ्यालु कति दिएको छ, स्ट्यान्डर्ड डेभिएसनको गलत भ्यालु हामीलाई 10 दिएको छ, त्यही भएर 10 भइहाल्यो। रुट ओभर उतापट्टि हेरौँ त समेसन एक्स स्क्वायर हामीलाई थाहा छैन, डिभाइड बाई 20। यो जुन गलत स्ट्यान्डर्ड डेभिएसन राख्छौँ नि, यहाँ सबै गलत भ्यालुहरू राख्छौँ क्या सुरुमा। ए समेसन एक्स स्क्वायरका मुनि 20 माइनस यो समेसन एक्स छ नि, समेसन एक्स पनि गलत राख्छौँ क्या। समेसन एक्स गलत कति छ, इनकरेक्ट समेसन एक्स कति छ, 300 छ। हो त्यही इनकरेक्ट समेसन एक्स 300 का मुनि 20 को होल स्क्वायर गऱ्यौँ। गर्दै जाँदाखेरि यो रुट नि, रुट बराबरदेखि यता आउँदा स्क्वायर हुन्छ ल, यो रुट बराबरदेखि यता आउँदा स्क्वायर हुन्छ, 10 को स्क्वायर भयो समेसन एक्स स्क्वायरका मुनि 20। अब 300लाई 20ले भाग गर्दा 15 हुन्छ, 15 को स्क्वायर 225 हुन्छ, 10 को स्क्वायर 100 हुन्छ, माइनस 225 बराबरदेखि यता आउँदा प्लस 225 भइहाल्यो, is equal to summation x स्क्वायरका मुनि 20 भइहाल्यो होइन। अब 100 र 225ले 325, समेसन एक्स स्क्वायरका मुनि 20 भइहाल्यो। यसले क्रस गुणा गर्दा समेसन एक्स स्क्वायर भनेको 6500 आयो। यो जुन समेसन एक्स स्क्वायरको निस्क्यो नि यो गलत हो क्या, किनभने सबै गलतको हुलबाट निक्लिएको समेसन एक्स स्क्वायर पनि के हुन्छ, गलतै हुन्छ भने यसलाई पहिले करेक्ट बनाउनु पर्यो क्या, यसलाई राइट बनाउनु पर्यो। यसलाई पहिले सच्याएपछि मात्रै हामीहरू करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। त्यही भएर करेक्ट समेसन एक्स स्क्वायर निकाल्नका लागि हामीहरूको यो आयो नि गलत भनेको त 6500 छ। अब त्यसमा एउटा एडिसनल आइटम 5 भन्ने आइटम थपिएको छ नि त, यहाँनिर ल्याएर चाहिँ यो त हामीहरू एक्स स्क्वायर गर्दैछौँ नि त, स्क्वायर गरेरै थप्नु पर्यो क्या, आइटम पनि थप्नु पर्ने छ भने स्क्वायर गरेरै थप्नु पर्यो, यसलाई गर्नु पर्यो ल। यो फेरि समेसन एक्स स्क्वायर चाहिँ अलरेडी स्क्वायर भएर आएको हो, 6500लाई चाहिँ फेरि स्क्वायर गर्ने होइन, त्यो त त्यही भइहाल्यो। अर्को यो जुन एडिसनल आइटम एउटा 5 थप्नु पर्ने हो नि, त्यसलाई चाहिँ स्क्वायर गरेर थप्नु पर्यो, गर्दा 6500 भइहाल्यो, 5 को स्क्वायर 25 गर्दा 6525 आउँदो रहेछ। यसरी हामीले यो करेक्ट समेसन एक्स स्क्वायर निकाल्ने। करेक्ट समेसन एक्स स्क्वायर निकालिसकेपछि अब करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो क्या। यो डाडु जस्तो सङ्केत छ नि, करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि फर्मुला त्यही हो, फर्मुला त्यही भइहाल्यो, समेसन एक्स स्क्वायरका पनि n minus summation x by एनको whole square भइहाल्यो। समेसन एक्स स्क्वायर भनेको अब करेक्ट भ्यालु राख्नु पर्यो, करेक्ट भ्यालु कति आएको छ, 6525 आएको छ, डिभाइड बाई एन भनेको पनि अब करेक्ट राख्नु पर्यो क्या, सुरुमा इनकरेक्ट भ्यालु राख्नु पर्यो, एकचोटि इनकरेक्ट भ्यालु राखेर हामीले यहाँनिर गऱ्यौँ, त्यसभन्दा पछाडि के राख्नु पर्यो, सबै करेक्ट भ्यालु राख्नु पर्यो क्या। समेसन एक्स स्क्वायर एन भनेको पनि सुरुमा 20वटा थियो, एउटा एडिसनल आइटम 5 भन्ने आइटम थपिएको हो नि त, एउटा आइटम थपिएको हो नि त, 5 भन्ने आइटम एउटा हो क्या, गर्दाखेरि जम्मा 21वटा भयो नि त, 21 आयो। माइनस समेसन एक्स, यो जुन समेसन एक्स छ नि, अब यो समेसन एक्स पनि करेक्ट राख्नु पर्यो। करेक्ट समेसन एक्स कति आएको छ, 305 आएको छ, त्यही भएर यहाँ आएर हामीले कति लेख्यौँ, यहाँनिर 305 राख्यौँ, डिभाइड बाई एन भनेको 21, सबै करेक्ट राख्नु पर्यो क्या। दोस्रोचोटि गरेर सल्भ गर्दाखेरि हामीहरूको 9.99 आउँदो रहेछ। यसरी हामीले नि सुरुमा दिएको स्ट्यान्डर्ड डेभिएसन अनि सुरुमा दिएको मिनबाट करेक्ट निकाल्नु भन्यो भने पहिले एकचोटि इनकरेक्ट भ्यालु निकाल्नु पर्दो रहेछ, अनि फेरि त्यसभन्दा पछाडि करेक्ट भ्यालु निकाल्नु पर्दो रहेछ। क्वेसनमा हामीलाई मिन दिएको थियो, त्यही मिन एप्लाई गरेर पहिले यो इनकरेक्ट समेसन एक्स निकाल्यौँ, इनकरेक्ट समेसन एक्स निकालेर त्यसलाई करेक्ट पार्यौँ अनि करेक्ट मिन निकाल्यौँ। यो प्रोसेस सम्झिराख्ने ल, यो मजाले एकचोटि प्र्याक्टिस गर्नुभयो भने आइहाल्छ। अनि स्ट्यान्डर्ड डेभिएसन पनि सुरुमा जुन दिएको छ त्यसैलाई एप्लाई गरेर यहाँनिर निकाल्यौँ होइन। अनि यो चाहिँ इनकरेक्ट भनेको रङ आउँछ समेसन एक्स स्क्वायर, यसलाई करेक्ट गऱ्यौँ अनि करेक्ट फर्मुला लाएर हामीले यसरी यसलाई सल्भ गर्नुपर्ने हुन्छ ल। यो प्रोसेस पनि थाहा पाइराख्नु होला। आगामी आउने क्लासमा नि आज सर्ट प्रब्लम हामीहरू यति नै गरिराखौँ। आगामी आउने क्लासमा हामीहरू यहाँ भएको प्रब्लमहरू, सर्ट प्रब्लमहरू सबैलाई सल्भ गर्न सिक्नेछौँ। साथै लङ प्रब्लमहरू पनि सबै डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको सबै प्रब्लमहरू हामीहरू सल्भ गर्दै जानेछौँ। त्यहाँभन्दा पछिल्लो क्लास हामीहरूको एस्क्युनेस कोर्टोसिस एन्ड मोमेन्टसित रिलेटेड हुनेछ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि मेजर अफ डिस्पर्सनमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्।